नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी मुग्लिङ नारायणघाटको भिडियो लिएर यहाँहरूसामु उपस्थित भएका छौँ। साथीहरू, हामी अहिले यस खण्डमा भएको पुल निर्माण र अन्य जानकारी लिएर स्थलगत रूपमा निहाल्दै अगाडि बढ्नेछौँ। साथीहरू, नारायणघाट मुग्लिङ सडक विस्तार सम्पन्न भएको 2 वर्ष बितिसकेको छ, तर अहिलेसम्म पनि पुल निर्माण कार्य भने सम्पन्न हुन सकेको छैन। यस खण्डमा 19 पुलहरू पर्दछन् र ती सबै साना र कमजोर छन्। अहिलेसम्म 3वटा पुलहरू निर्माण भई सञ्चालनमा आइसकेका छन्। एउटा निर्माणाधीन छ, 4वटाको ठेक्का लागिसकेको छ त अझै 11 पुलहरूको ठेक्का भने बाँकी नै छ र ठेक्का लागेपछि सबै पुलहरू सम्पन्न गर्न कम्तीमा पनि 2-4 वर्ष त लागिहाल्छ। यी पुलहरू सडक विस्तार गर्दा नै सम्पन्न गरेको भए राम्रो हुने थियो। उता पहिरोले यो ठाउँ बर्खामा दयनीय स्थिति बनाउँदछ र यता साना पुलहरूले यात्रा सधैँ जोखिम नै बनाउँदछ। सडक विस्तारपछि ज्यादै राम्रो देखिएको यस खण्डमा पुलहरू पनि बने यात्रालाई अझै सहज हुने थियो र सुनमा सुगन्ध हुने थियो भन्ने हाम्रो धारणा छ। उता पहिरो आउने ठाउँहरू पनि पहिचान गरी थप पूर्वाधारहरूका काम हुँदैछन्। अहिले यस खण्डमा पूर्व पश्चिम सबै दिशाबाट आउने यही सडक नै काठमाडौँ जोड्ने एक मात्र मुख्य सडक हो। यात्रु बस, मालवाहक, ठुला ठुला ट्रकहरू आउने, पश्चिम जाने सबै बसहरू यहीँबाट जाने हुँदा तुरुन्त कामलाई अघि बढाइयोस्, काम भएको स्थानहरूमा पनि तीव्रता दिइयोस्, यस खण्डलाई विश्वकै एक नमुना सडकमा परिवर्तन गरियोस् भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। साथीहरू, भिडियो सबै हेरिदिनु होला। सुन्दर सडक, मनोरम दृश्य, कलकलाउँदो त्रिशुली खोलो, यस्ता सामग्रीहरू हेर्नबाट वञ्चित नहुनुहोला भन्दै आजको लागि हामी बिदा चाहन्छौँ। धन्यवाद।